लगानीमा चाहिँ यो उहाँको क्षति भएको थियो, पछि यसलाई फेरि पुनर्निर्माण गर्नुभएको छ। बाँकी कुरा उहाँले भनिदिनुहुनेछ। त्यसपछि पहिला स्वागत गर्नुहुन्छ के गर्नुहुन्छ, त्यो बनाउनु भएको रहेछ, पहिला स्वागत गर्नुहोस् अनि तपाईँले यहाँ के के पाउनुभयो के।
हजुर, मेरो नाम धनराज पुन मगर, ठेगाना भूमि 2 काँक्री। मैले यो पहिलेबाट यो कृषिको क्रान्ति लडेको धेरै वर्ष भइसक्यो।
पास
उहाँ हाम्रो हाकिम साहेब, जिल्ला हाकिम साहेबले सबैलाई थाहा छ। कहाँ सर्व व्यक्तिमा पनि पर्यो, युवा स्वरोजगारमा पनि पर्यो, सबैमा परेछ। उहाँ हाकिम साहेबलाई सबै थाहा छ। रोकाएर उहाँ
साबिक जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि नै उहाँ जोडिनु
सरहरूले सबैलाई थाहा छ। त्यहाँबाट म त्यो युवा स्वरोजगारमा परेको बेलामा कति पर्न त कति 6-7 पर्न गएँ, उहाँ हाकिम साहेब थाहा छ। यस्तो तनियाल पनि राखेन, मैले मोराबाङबाट त्यो 30,000 बाफटको त्यो सामान बोकेर निर्माण बनाएँ मैले। त्यहाँबाट उहाँ सरहरूले मलाई एक वर्षको 10,000 सुताइदिए। त्यहाँबाट त्यो बिउ बिजन सामान सामग्री पाउनको लागि जब जिल्ला टुक्रियो त्यहाँबाट हरायो। अब सबैले अब यस्तो हामी मैले अब यो जिल्ला एकीकृतबाट पाएको कारोबार 2 वर्ष भयो। पोहोर साल पनि समूहबाट समूह मार्फतमा पायो 5 लाखको हाराहारीमा। यो साल यहाँ सालाहरूसँग जति पाएन। योले हामी यहाँ यो निर्माण गर्नुको लागि, हामी काम गर्नुको लागि
उहाँ त सबै यो हावाले दुइटै तनेल हावाले सबै ढालिदिएको थियो।
यो साल यो हाम्रो यो फलफुलहरू त्यो असिनाले मारिदियो, हानिदिएर खतमले बिरुवा सार्ने बेलामा
त्यहाँपछि सबै फेरि निर्माण गरेको।
स्किप गर्ने
धेरै पछायो।
असिनाले बिरुवाहरू बेर्नाहरू सबै
रोक्दै
त्यसले यस्तो भयो
बिगारेर 81 आयो।
जय माइती।
भएको, अरू केही छैन। अब मैले यो
ल, तपाईँ यो कार्यक्रमबाट के सन्तुष्ट हुनुहुन्छ?
हजुर यो नर्सरी पहिले पहिले तरकारीको खेती गरेँ यही बारीमा।
अलिक काम पनि अलिक कमजोरी छ उहाँ।
पहिले म पछि फेरि त्यो नर्सरी स्थापना गरेँ कति अब 2073-74बाट नर्सरी स्थापना गरेँ। यो साल त चाहिँ जमसुङ मार्फाबाट आयो, त्यो फौजीको बेर्ना छ, फौजीको कलमी गरेर
धेरै जस्तो सफल भएको छ उहाँ।
2100 आयो। कोही स्थानीय छ, कोही फौजी छ, यस्तो काम गर्छ।
राम्रो भएको
अब सबैले सकेसम्म सबैले अब गाउँघर अब इष्टमित्र सबैले अब यस्तो अर्ग्यानिक ठाउँमा सबैले लागिमिली गरौँ भन्ने आशा छ।
छ। 3-4 हजार होला बेर्ना, साउको बेर्ना। कोही पूर्वतिर अन्त जिल्लाबाट
किनकि अब एक्लै छोक्याको थोक सयले छोक्याको नदी, अलि ठुलै बनाऊँ अलि धेरै बनाऊँ भन्नमा लागेको छ। अब पहिले यहाँ मात्रै थियो गरेर, त्यहाँबाट यो सालाले त्यहाँ पछि त्यो सालाले हाल्यो।
अर्को साल अब सबै कताउँछ। 3-4 हजार होला यो
आजभोलि अलि तल तल पनि हुँदै हुँदै जान्छ। अब त्यो कोही माइती छ कोही भान्जा छ, हजुर हुँदैछ।
पहिला उहाँ
थोरै मैले यो प्रविधिसँग यो अरू त उहाँलाई गर्नुहुन्छ, यो प्रविधिसँग चाहिँ थोरै मैले चाहिँ जोड्न खोजेको। जस्तो अब हामीले चाहिँ यो यति बेला काउली बन्दा यति बेला यो लटमा छ, यो निस्किने भनेको भदौ असोज त्यही हो, त्यही होइन हो।
पहिले हजुर
भदौ असोज भनेको ठिक्क हाम्रो चाडपर्वको लक्षित हुन्छ। चाडपर्वको लक्षित हुँदाखेरि चाहिँ यसले न्यूनतम मूल्य पनि 80, 90, 100 प्रति केजी मूल्य पाउँछ। अब उहाँले चाहिँ यो निकाल्दाखेरि अलि असारमा पनि यही काउलीलाई चाहिँ हामी चाहिँ खेती गर्न पनि सक्छौँ, साउनमा पनि खेती गर्न सक्छौँ, भदौमा पनि खेती गर्न सक्छौँ।
ल यता आउनुहोस्,
जब असोज भदौ असोज लागिसके पछाडि उहाँहरूले चाहिँ यो बिरुवा रोपेर गर्नुभयो भने मङ्सिर पुसमा यसको मूल्य भनेको एकदम कम हुन्छ, किनभने सबैतिर सिजन हो त्यो भनेको।
यता आउनु,
मङ्सिर पुस भनेको सिजन हो। मङ्सिर पुसमा चाहिँ 20 रुपियाँ 30 रुपियाँ केजी पर्दाखेरि चाहिँ उहाँहरूले
आएको
यता आउनुहोस् त, म सिकाइदिन्छु तपाईँहरूलाई, आउनुहोस्।
किसानको मूल्य त अलिकति न्यूनतम हुन्छ।
ल
व्यवसाय गर्नेले आय आर्जन गर्नेको हकमा चाहिँ हाम्रो यहाँ मात्र होइन, हाम्रो यो चाहिँ तिनवटै पालिकामा चाहिँ जेठ असारमा चाहिँ हामीले यो काउली बन्दा मुलाहरू चाहिँ यसलाई चाहिँ ठिक्क चाहिँ ट्रान्सप्लान्ट गरेर अथवा रोपेपछि भदौ असोजको ठिक्क चाडपर्वलाई चाहिँ लक्षित गरेर गर्न सकियो भने हामीले एउटा चाहिँ यहीँ पनि खपत हुन्छ र यहाँ बढी भएको चाहिँ हामीले बाहिर पनि खपत गर्न सजिलैसँग मार्केट पाउन सक्छौँ भन्ने चाहिँ एउटा यो प्रविधिको हिसाबले उहाँले अहिले चाहिँ यो सिजनमा चाहिँ अपनाउनु भएको छ।
ल यता आउनु।
अब यसलाई चाहिँ कन्टिन्यू चाहिँ अब हामीले अरू अरू क्षेत्रलाई पनि बढाउन सक्यौँ भने हाम्रो चाहिँ ठिक्क, जस्तै अब कुचिबाङ एरियाले चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ, उहाँहरूले चाहिँ यति बेला सबैले नर्सरी राखेर रोपिसक्नु भएको छ, सुरु गरिसक्नुभयो। अब त्यो चाहिँ ठिक्क यहाँको लागि यो चाहिँ सिजन हो, तर यही उत्पादन तराईमा जाँदाखेरि चाहिँ यो अफ सिजन हुन्छ। तराईमा त त्यहाँ अब कार्तिक मङ्सिर पुस भन्दा यता त उत्पादन हुँदैन, तर यहाँको लागि हाम्रो यही चिज सिजन भयो भने त भोलि चाहिँ अर्को ठाउँमा जाँदाखेरि चाहिँ यही अफ सिजन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँको भूगोलले चाहिँ साथ दिएको छ। यो एउटा सानो एउटा जानकारी चाहिँ मात्रै गराउन खोजेको मैले।
ल यता आउनु, अब लाउँदै आउनु।
किनके पोलम ताजरो बेला कुनै बेला कता जम ताजका आखि ट्याउको जप्ता ठिक त चाहिँ शीतल या पछि होला।
2 महिना दुध भयो भने पनि 1.5 घन्टा हिँडेर चाहिँ रुकुमकोट भेट्न जानुहुन्छ।
ल एकदम ए बाल फोटो खिच्नुहोस्, म काम गर्ने मान्छेको खिचिदिनु
अल्ला पनि जाइदिन्छ पछि।
मलाई टिको लगाइदिनु ल।
ल सरलाई पनि लगाइदिनु है एउटा।
मलाई पर्दैन।
लाउँ
भयो भयो ठिक छ।
ल यता खै भूमिको अध्यक्षजी।
हाकिम बाँकी खरा
हाकिम।
रुकुम पूर्व भूमे गाउँपालिका वार्ड नम्बर 2 मा रहेको त्रिवेणी फलफुल तथा तरकारी नर्सरीमा चाहिँ हामी आज आएका छौँ। यसमा चाहिँ हामी चाहिँ पाउन सक्छौँ तरकारीका विभिन्न थरीका छन्। त्यसै गरी चाहिँ यहाँ विभिन्न प्रकारकै फलफुलका बिरुवाहरू पनि छन्, नर्सरीहरू पनि छन्। हेर्न सकिन्छ अहिले चाहिँ यो नर्सरीमा चाहिँ धर्मराज पुन मगरले राम्रो खालको चाहिँ व्यवसाय गरिरहनु अवस्था छ। यसमा तरकारी किन्न पनि आउन सकिनेछ भने विभिन्न खालका फलफुलका बिरुवाहरू पनि लिन सकिन्छ।
यहाँनिर चाहिँ युट्युबर जयमान बुढा मगरले खिच्दै हुनुहुन्छ।